दर्शकवृन्द नमस्ते। हामी अहिले पनि यहीँ लाङ्दीमै छौँ र यो पहिरोमा परेको घरमा दुईजना वृद्ध वृद्धाहरू पुरिनु भएको थियो। उहाँहरूमध्ये एकजना वृद्धको शव बिहानै निकालिसकिएको थियो भने वृद्धाको खोजी कार्य भइरहेको थियो र अहिले उहाँको पनि शव भेटिएको छ। र नेपाल प्रहरीको स्थानीय बासिन्दाहरू, जनप्रतिनिधिहरू, उहाँहरू सबैको चाहिँ टिमले निकाल्ने प्रयास गरिरहेको छ। हामी निकाल्ने प्रयासमा छौँ र उहाँको यो शव पनि निकाल्ने क्रममा हामी छौँ। अत्यन्तै दुःखद घटना घटेको छ। हिजो रातिको अविरल वर्षाको कारण आज बिहान 4:30 बजे गएको पहिरोले यस्तो अवस्थाको सिर्जना गर्यो। घरभित्र सुतिरहेको अवस्थामा यस्तो घटना घट्न पुगेको छ। दुःखद घटना। सिङ्गो गाउँ नै शोकमग्न छ। दुईजना 76 वर्षीय छविलाल विश्वकर्मा र उहाँको धर्मपत्नी दुवैजनाको देहावसान भएको छ।
खुट्टै
अत्यन्तै दुःखद घटना घटेको छ।
ओहो, खुट्टा त अँठाएर निलो भइसक्यो रहेछ।
यो वर्षासँगै नेपाल प्रहरीले उद्धारको कार्य गरिरहेको अवस्था छ। अत्यन्तै दुःखद घटना। निकै ठुलो प्रयासपछि यो दोस्रो शव पनि निकाल्न सकेको छ नेपाल प्रहरीले, स्थानीय बासिन्दाहरूको अथक प्रयासले।
चलै पखालाउँ
हामी बिहानैदेखि थियौँ। यो करिब 5 बजेबाट सुरु भएको उद्धार कार्य अहिले 11 बज्न थालिसक्यो।
उहीँ एकै ठाउँ। उनको त यता घर लगाउन रहेछ।
11 बज्न थालिसक्यो र यो समयसम्मको निरन्तरको प्रयासपछि अर्को शव निकाल्न लागिरहेको अवस्था छ। अत्यन्तै दुःखद घटना घटेको छ यो ठाउँमा।
कति तर हेर्नु त अनुहार।
हामी निकै दुखित छौँ।
राम्रो राम्रो।
यही ठाउँमा दुईजना दम्पतिको मृत्यु भएको छ। अत्यन्तै दुःखद घटना।